आज मैले तपाईहरुलाई कोरियाको रेलवे लाइनको एकदम इन्ट्रेस्टिङ कुरा बताउन गइरहेको छु। अब हुन त यसमा ध्यान दियो भने चाहिँ इन्ट्रेस्टिङ हुन्छ, अब ध्यान नदिने मान्छेलाई यो इन्ट्रेस्ट नलाग्न पनि सक्छ। अब यो चाहिँ के छ त भने अहिले नयाँ परिमार्जित इपिएस टपिक बुकको तेस्रो पाठमा चाहिँ हानगुगे थोसी भन्ने छङ्गुमुना छ, त्यसमा चाहिँ यो कुरा दिएको छ है। कोरियाको सहरहरूलाई चाहिँ यो लाइनले चाहिँ कसरी जोडेको छ त भन्ने खालको विषयवस्तुमा त्यहाँ उल्लेख गरेको छ। अब यस्तो कुराहरू चाहिँ इपिएस टपिक एक्जाममा चाहिँ आउने सम्भावना एकदम प्रबल हुन्छ। त्यही भएर चाहिँ यो महत्त्वको विषय भएको भएर मैले चाहिँ यसलाई तपाईहरुलाई अझै प्रभावकारी तरिकाले यसको डिटेलमा बुझाउनु पर्छ भन्ने लागेर मैले आज यो भिडियो तयार पार्न गइरहेको छु। यसलाई राम्ररी ध्यान दिनुहोला एकछिन। ल, यो कोरियाको मुख्य दुईवटा लाइन, रेलवे लाइन ख्यङबुसन भन्ने र होनामसन भन्ने दुईवटा मुख्य प्रमुख रेलवे लाइनहरू छन्। यी दुईवटा रेलवे लाइन चाहिँ कोरियाको दूरगामी विकासमा यिनीहरूले महत्त्वपूर्ण रोल खेले भन्ने पनि एउटा चाहिँ इतिहास छ, अथवा इतिहासले त्यो बताउँछ है। र कोरिया चाहिँ 1911 देखि 1945 सम्म चाहिँ के भएको त भन्दा जापानी उपनिवेशबाट चाहिँ शासित भयो भनौँ न हैन। जापानले चाहिँ कोरियालाई उपनिवेश बनाएको थियो है। कोरियालाई त्यो उपनिवेश बनाउनु भन्दा पहिले हैन, त्योभन्दा पनि अगाडिको समयमा चाहिँ कोरियामा जापानको वर्चस्व अथवा वर्चस्व कायमै थियो के। जस्तै कस्तो भन्ने भने ठ्याक्कै भन्दाखेरि चाहिँ अर्ध उपनिवेश जो थियो त्यो अर्ध उपनिवेश भएको बेलामा है, जापानको अर्ध उपनिवेश भएको समय अवधिमा चाहिँ यो ख्यङबुसन लाइन बन्यो, जो कोरियाको सबैभन्दा पहिलो रेलवे लाइन हो अथवा उत्तरदेखि दक्षिणसम्म जोड्ने एकदमै पुरानो र एकदम महत्त्वमा रहेको रेलवे लाइन हो। यसले चाहिँ उद्योग धन्दालाई चाहिँ विकास गर्नमा ठुलो टेवा पुर्यायो भन्ने पनि मान्यता छ। पछि चाहिँ तर यो चाहिँ किन बनाइएको थियो त्यतिखेर भन्दा अर्ध उपनिवेश चाहिँ त्यतिखेर थियो। यो कहिले बनेको त भन्दा 1901मा सुरु भएर 1905मा बनिसक्यो। तर उपनिवेश त कहिले बनेको हो त भने जापानको उपनिवेश चाहिँ कोरिया चाहिँ 1911देखि बनेको हो आधिकारिक रूपमा चाहिँ। तर त्योभन्दा अगाडिको पिरियडमा चाहिँ, त्योभन्दा अगाडिको समयमा पनि अथवा यो समयमा पनि भनौँ न होइन, 1901देखि 1905को त्यो समयमा पनि अर्ध उपनिवेश अथवा आधा आधी उसको वर्चस्व चाहिँ कोरियामाथि जापानले बनाएको थियो अथवा आफ्नो अधीनमा राख्न आधा आधी जस्तो अर्थतन्त्रलाई ह्यान्डल गर्ने टाइपको त्यस्तो वातावरण चाहिँ थियो। त्यसलाई चाहिँ हामीले नकार्न मिल्दैन। र त्यही समयमा अनि जापानको प्रत्यक्ष निगरानीमा यो रेलवे लाइन बनेको पनि हो है। त्यतिखेर पुराना टाइपका ती मुगोङवा हरू रेलहरू चाहिँ यस्ता रेलहरू चल्थे र पछि चाहिँ यही लाइनमा चाहिँ के गर्न थालियो त केटिएक्स एसआरटी भन्ने एकदम द्रुत गतिका रेलहरू चलाउन थालियो पछि त्यही लाइनमा। अनि यो चाहिँ सौलबाट दक्षिण पूर्वी तट भनौँ न होइन, दक्षिण पूर्वी क्षेत्र भनौँ न, त्यस्तो साइडतिर सौलदेखि चाहिँ त्यो साइडतिर अथवा त्यस्तो ठाउँमा रहेको छ के त बुसान है। यो बुसानसम्म चाहिँ जान्छ है। अनि सौल बुसान भनौँ न होइन, सौलदेखि बुसानसम्म जान्छ ख्यङबुसान लाइन चाहिँ है, ख्यङबुसान लाइन चाहिँ है। अनि होनामसन चाहिँ के हो त भन्दा सौलदेखि मोक्फोसम्म है, सौलदेखि बुसानसम्म ख्यङबुसन है। सौल मोक्फो रेलवे चाहिँ होनामसन हो है। अब यो होनामसन चाहिँ के हो त भन्दा सौलदेखि मोक्फोसम्म चल्छ र यो 1910बाट सुरु भयो। बनाउनलाई कहिले सुरु भयो त 1910मा है। र 1914मा आएर यो चाहिँ के हो त कम्प्लिट भयो, सकियो है, अनि सञ्चालनमा आयो भनौँ न होइन। अनि त्यस्तै सौल सनामचोक भनेको छ, सौलबाट चाहिँ सौलदेखि सुरु भएर सनामचोक भन्नेको के हो त पश्चिम दक्षिण भेग अथवा छल्लादो भनौँ न हैन, प्रान्तको एरियामा पुग्छ अथवा छल्लादो प्रान्तको त्यो एउटा महत्त्वको अथवा पर्यटकीय स्थल हो मोक्फो भनेको है। त्यो मोक्फो भन्ने ठाउँमा पुग्छ है। अनि छल्लादो भनेको हामीले के पनि बुझ्नुपर्छ भन्दा कृषि तथा ग्रामीण क्षेत्रको अलि प्रभुत्व भएको कोरियामा चाहिँ सबैभन्दा बालीनाली धेरै उत्पादन हुने क्षेत्र भनेर कुन चिनिन्छ त? छल्लादो है, अथवा यही क्षेत्रसम्म पुग्छ अथवा मोक्फो भनेको त्यहीँनिरको एउटा पर्यटकीय स्थल हो है। र यो सौलदेखि चाहिँ मोक्फोसम्म पुग्छ यो लाइन। र यसले चाहिँ के कुरालाई टार्गेट गरेको हुन्छ त भन्दा त्यहाँको ग्रामीण विकासमा चाहिँ त्यो रेलवे सेवाले चाहिँ मुख्य भूमिका निभाउँछ भन्ने उद्देश्यले चाहिँ यो रेलवे सेवा चाहिँ त्यहाँ बनाएको थियो। कसले बनाएको थियो त? जापानले बनाएको थियो। जापानी उपनिवेशको पालामा यति बेला लगभग अब यो 10 देखि सुरु भयो, तर 10मै पनि अलि हाबी नै भइसकेको थियो। लगभग लगभग पूर्ण उपनिवेश भने पनि केही फरक पर्दैन। यतिखेर चाहिँ पूर्ण उपनिवेशकै समयमा बन्यो, आधिकारिक रूपमै उपनिवेश बनेकै बेलामा बनायो भने पनि केही फरक परेन, तर अलिकति अगाडि सुरु गरेर लगभग पूर्ण उपनिवेशकै अवधि चाहिँ धेरै रह्यो भनौँ न यो बनाउँदाखेरि। अनि किन बनायो त जापानले, के स्वार्थ थियो त त्यसमा भन्दाखेरि जापानले त्यहाँ चाहिँ कोरियाकै सबैभन्दा धेरै उब्जनी हुने ठाउँ, त्यतिखेर त्यहाँका उब्जनी अन्न अनाजहरूलाई चाहिँ सजिलैसित यो रेलवे भएको कारणले अथवा भएमा चाहिँ सजिलै जापानसम्म पुर्याउन सकिन्छ भन्ने उद्देश्य, त्यस्तो स्वार्थ स्वरूप चाहिँ यो बनाइएको थियो। र त्यही बेलामा चाहिँ उनीहरूले चाहिँ के हो त त्यो मजदुरहरूलाई त्यतिखेर चाहिँ कोरियन मजदुरहरूलाई नै त्यो रेलवे लाइन बनाउनको लागि प्रयोग गरेका थिए मजदुरीको रूपमा। र तिनीहरूले त्यो मजदुरहरूलाई प्रयोग गर्दाखेरि चाहिँ श्रम शोषण भएको थियो, एकदम प्रचुर मात्रामा श्रम शोषण भएको थियो भन्ने पनि इतिहास छ है, अथवा इतिहासले त्यो बताउँछ। र अब यो दुईटा रेलवे स्टेसन चाहिँ रेलवे लाइन चाहिँ के छ त भन्दा थेहानमिन्गुक सानबे थोङमेक। अब यसको खेङबुसनको चाहिँ किन महत्त्व छ त भन्दाखेरि कोरियाको थेहानमिन्गुगे सानबे थोङमेक भनेको चाहिँ के हो त कोरियाको औद्योगिक मुटु है। कोरियाको उद्योगलाई विस्तार गर्नमा चाहिँ मुटु नै हो त्यो, अथवा एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खालको रेलवे लाइन हो। कुन त? खेङबुसन भनेको सौलदेखि बुसानसम्म जाने रेल है चाहिँ त्यति महत्त्वपूर्ण छ भन्ने हो। र अनि यो होनामसन चाहिँ किन महत्त्वपूर्ण छ त भन्दा अब यो दुईटा रेलवे लाइन चाहिँ सुरुमा बनेका हुन् कोरियाको। खेङबुसन सबसे पहिला बन्यो, त्यसपछि चाहिँ के बन्यो? होनामसन बन्यो है। यो दुईटा। तर यो होनामसनको महत्त्व चाहिँ के छ त भन्दा नोङछोन फाल्जने खिय भने के हो त? कृषि अथवा ग्रामीण क्षेत्रको विकासमा योगदान पुर्याएको छ। यसले चाहिँ एकदम गहन खालको भूमिका निर्वाह गरेको छ अथवा योगदान पुर्याएको छ भन्ने हुन्छ है। अब यो यति बुझिसक्दाखेरि चाहिँ हामीले के पनि बुझ्न पर्यो त भन्दा खेङबुसन र अनि होनामसन चाहिँ कति समयमा चाहिँ त्यहाँ पुग्छन् त है। अथवा त्यस्तो त्यो लाइनबाट चाहिँ केटिएक्स अथवा एसआरटीबाट है, यो केटिएक्स हो, यहाँ हेर्नु त केटिएक्स र एसआरटी भन्ने यो द्रुत गतिका रेल हुन् है। यहाँ देखाएको छ नि हेर्नु त, यस्तो रेल है, र यो रेलवे लाइन हो हैन। यतातिर अलि स्लो गतिमा चल्ने ट्रेनहरू चल्छन् भने यतापट्टिपट्टि चाहिँ अलि द्रुत गतिका रेलहरू चल्छन्। यस्तो लाइन पनि मैले देखाइदिएको छु यहाँ बुझ्नको लागि। तिनीहरू रेल चाहिँ अथवा यो द्रुत गतिको रेलहरू यो लाइनमा चल्यो भने लगभग अरू सामान्य मुगुङवाहरू पुरानो टाइपको रेलहरू चल्दाखेरि चाहिँ त्यहाँ 6.5 घन्टा, 7 घन्टा, 8 घन्टा लाग्ने ठाउँ हो। तर यो केटिएक्स अथवा एसआरटी त्यो रेलवे लाइनबाट चल्दाखेरि चाहिँ 2.25 घन्टादेखि 2 घन्टा 50 मिनटसम्म लाग्छ। यदि एक दुई ठाउँमा मात्रै रोकिएर गयो भने चाहिँ यो 2.25 घन्टामै पुग्छ। तर धेरै स्टेसनमा रोकिने टाइपको त्यो भयो भने चाहिँ त्यो चाहिँ अलिकति ढिला हुनसक्छ 20-30 मिनट। त्यही कारणले 2 घन्टा 50 मिनटसम्म लाग्न सक्छ भन्ने चाहिँ लगभग टेन्टेटिभली समय अनुमान हो। र यतापट्टि पनि ठ्याक्कै लगभग उस्तै उस्तै पर्छ कि यसको डिस्टेन्स चाहिँ 410 किलोमिटर हाराहारीमा होला यिनीहरू, 410 किलोमिटरको हाराहारीमा चाहिँ यिनीहरू छन् है। जस्तै 2 घन्टा 15 मिनट चाहिँ कतै एक दुई ठाउँमा मात्रै रोकिएर गयो भने र 2 घन्टा 30 मिनटसम्ममा चाहिँ बढीमा पुग्छ भन्ने चाहिँ यस्तो मान्यता छ अथवा समय आकलन चाहिँ यो हो, समय अनुमान चाहिँ। र अब यसमा चाहिँ यो सिकिरहँदाखेरि ख्यङबुसन किन भयो त है, ख्यङबुसन किन भयो त, त्यसको पनि मिनिङ बुझिहाल्नुहोस् त एकचोटि। ख्यङले चाहिँ के दिन्छ त भन्दा ख्यङ भनेको हो को सौलको पुरानो नाम हो, हेर्नु है, सौल भयो हैन। ख्यङले के अर्थ दियो त सौल। अनि बुले के भयो त बुसान है, बुले के त बुसान है, सौल बुसान। अनि सन भनेको के हो त रेलवे लाइनलाई सन भन्छ है, रेलको रुटलाई के भन्छ त सन गनिन्छ, लाइन रुट हैन। अब सन भनेको के हो त लाइन अथवा रुट भनौँ न हैन, सौल बुसान रुट है अथवा रेलको रुट भनेको के है, यसरी आयो। र यसको चाहिँ मिनिङ के हो त भन्दा होनामको अर्थ चाहिँ के हुन्छ त, होनाम भनेको दक्षिण पश्चिम बेल्ट अथवा छल्ला, छल्लादो छ नि हैन, छल्लादोको छल्ला भन्ने नाम चाहिँ पुरानो नाम भनौँ न, छल्लाको पुरानो नाम चाहिँ के हो त होनाम भन्ने थियो है। अनि होनामसम्म चल्ने रेलवे लाइन सनले चाहिँ के गर्यो त लाइन है, त्यो होनाम भन्ने ठाउँसम्म छल्लादो भन्ने छल्लादोको अथवा छल्लादो अथवा त्यसको पुरानो नाम होनाम भइहाल्यो हैन, त्यो होनामसम्म चल्ने रेलवे लाइन बनेको है। यसरी चाहिँ होनामसन हुन गयो, यसरी चाहिँ ख्यङबुसन हुन गयो। यसको मिनिङ पनि यसरी बुझिहाल्नुहोस्। र अब यहाँनिर हेर्नु त यी दुईटै रेलवे लाइनहरू है यो थेजन सहरसम्म चाहिँ के हुन्छ त सँगसँगै आएका हुन्छन् अथवा एउटै लाइनमा चाहिँ आउँछन् है। यङसान भन्ने स्टेसनबाट सुरु हुन्छ सौलबाट हैन, यङसान भन्ने स्टेसनबाट सुरु भएर सौलको स्टेसनै भनौँ, सौलै भनौँ त्यसलाई हैन, त्यहाँबाट सुरु भएर थेजनसम्म आइसकेपछि है ओसोङ भन्ने ठाउँबाट चाहिँ के हुन्छ त यो ख्यङबुसन चाहिँ यतातिर लाग्छ। हेर्नु यी थेजनको सहर हुँदै अनि यहाँनिर चाहिँ खुमे भन्ने ठाउँ अनि थोङथेगु भन्ने ठाउँ अनि सिनख्यङ्गु ख्यङजु भन्ने ठाउँ अनि उल्सान भन्ने ठाउँ अनि बुसान भन्ने ठाउँमा आइपुग्छ। यो लास्टमा बुसानमा पुग्छ। र यो होनामसन चाहिँ कसरी आउँछ त भन्दा यो ओसोङ भन्ने ठाउँबाट खोङजु भन्ने ठाउँमा आयो, त्यहाँबाट चाहिँ इक्सान भन्ने ठाउँमा आयो, त्यसपछि छबओङ अनि ख्वाङजु भन्ने ठाउँमा आयो अनि यहाँनिर चाहिँ लास्टमा मोक्फो भन्ने ठाउँमा आयो। तर यतातिर चाहिँ अब सर्ट लामो छोटो दूरीमा चल्ने ट्रेनहरू चाहिँ यो नाजु भन्ने ठाउँसम्म पनि पुग्छन् है। अब यस्तो खालको यो रेलवे लाइनको इतिहास छ है। यी रेलवे लाइनहरू चाहिँ कोरियाको दूरगामी विकासमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दुईवटा रेलवे लाइनहरू हुन् भन्ने चाहिँ यति बुझ्नुभयो भने तपाईँले यो प्रसङ्गमा आयो भने क्वेसन चाहिँ सजिलै मिलाउन सक्नुहुन्छ भन्ने चाहिँ मेरो धारणा हो। त्यही भएर यसलाई राम्रोसँग अल्छी नमानिकन लामो भयो भिडियो, तर मैले पुरा बुझाउनको लागि मैले यो लामै बनाउनै बाध्य भएँ। त्यही भएर चाहिँ यसलाई अल्छी नमानिकन हेरिदिनु भयो भने यसको बारेमा डिटेलमा तपाईँले बुझ्न सक्नुहुनेछ। धन्यवाद।